तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा पुनः स्वागत छ। आज हामीले शिक्षक सेवा आयोग प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तिनै तहका लागि चाहिँ एकदम उपयोगी विषयवस्तु लिएर आएका छौँ। एकाइ एकबाट लिएका छौँ साथीहरू। अब एउटा भिडियो बनायौँ भने हामीले एकाइ एक चाहिँ पूर्ण रूपमा सिद्धाउनेछौँ र एउटा भिडियो बनिसकेको छ साथीहरू, तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब साथीहरू यो माध्यमिक तहको तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षा को विज्ञापन भइसकेको छ साथीहरू। 9 महिना 28 गते भइसकेको छ। अब साथीहरू अब बिस्तारै निम्न माध्यमिक र प्राथमिक तहको पनि साथीहरू अब खुल्दैछ, खुल्न गइरहेको छ साथीहरू है। त्यस कारणले गर्दा अब साथीहरू तपाईँले चाहिँ पढ्न आजदेखि सुरु गर्नुहोला र जसको लागि हामीले चाहिँ भिडियोहरू लिएर आएका छौँ। एकदम स्किप नगरिकन हेर्नुहोला साथीहरू र चाहिँ कुन विषयको कहाँ कति खुलेको छ भन्ने हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यो जो उसको शिक्षक सेवा आयोगको चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ साथीहरू, त्यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। अब हामी चाहिँ ढिलो नगरिकन विषयवस्तुतिर अगाडि बढौँ। हामीले आज लिएर आएका छौँ साथीहरू एकाइ 1.1 को ग्रह, उपग्रह, शिशुग्रह, उल्काहरू र धूमकेतु, ताराहरू, पुच्छिरे ताराहरू सम्बन्धी जानकारी। यति सबैको जानकारी लिएर आएका छौँ साथीहरू। भिडियो अलिकति लामो पनि हुनसक्छ साथीहरू है। तपाईँले चाहिँ एकदम एकदम रूपमा गहिरिएर हेर्नुहोला साथीहरू है, एकदम सहयोगी छ यो। हामी ढिलो नगरिकन अगाडि बढ्छौँ साथीहरू, ढिलो नगरिकन एकदम अगाडि हामी बढ्न सुरु गर्छौँ साथीहरू। ल ग्रह, हामी ग्रहबाट सुरु गर्छौँ साथीहरू। त्यसपछि उपग्रह, शिशुग्रह, उल्काहरू, धूमकेतु विविध पढ्नेछौँ। एकदम छोटोमा पनि हामीले न सानो सानो भिडियोमा धेरै समेट्नेछौँ है साथीहरू है। ल ग्रह भनेको कस्तो रहेछ साथीहरूलाई हेर्नुहोस्। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्कने पिण्डलाई ग्रह भनिन्छ। जुन चाहिँ सूर्यको वरिपरि परिक्रमा पनि गर्नु पर्यो र ग्रह हुनको लागि चाहिँ साथीहरू तिनवटा कन्डिसन छ, हामीले पढ्छौँ। र अनि चाहिँ हामीले साथीहरू के गर्छौँ भन्दाखेरि सूत्रबद्ध तरिकाले पछाडि पनि छन् साथीहरू है, एकदम लिङ्क गरेर पढ्छौँ कि साथीहरू है, एकदम मजा तरिकाले पढ्छौँ साथीहरू। तपाईँले कहिले पनि भुल्नुहुने छैन, चाहेर पनि भुल्नुहुने छैन है। ल सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्कने पिण्डलाई ग्रह भनिन्छ। जुन चाहिँ सूर्यको प्रकाशबाट चम्कने है र वरिपरि चाहिँ के गर्ने, परिक्रमा गर्ने र चाहिँ आफ्नो अक्षमा पनि घुम्ने हुनु पर्यो है साथीहरू है। त्यसलाई के भनिन्छ, ग्रह भनिन्छ है। ग्रहहरू अहिले कतिवटा छन् भन्दा साथीहरू 8वटा रहेका छन्। पहिला 9वटा थिए है, 2006 सालभन्दा अगाडि चाहिँ 9वटा थिए। अहिले चाहिँ के त्यसमा चाहिँ एम ग्रहलाई हटाएर अहिले चाहिँ साथीहरू 8वटा ग्रह रहेका छन्। ग्रह हुनका लागि मुख्य 3 कुरा आवश्यक पर्छ है साथीहरू। ग्रह हुनको लागि के भन्दाखेरि चाहिँ मुख्य 3 कुराहरू आवश्यक पर्छ। म लेजर बनाएर देखाउँछु, ल हेर्नु साथीहरू। ग्रह हुनका लागि मुख्य 3 कुरा आवश्यक पर्छ। सूर्यको परिक्रमा गर्ने हुनु पर्यो एउटा साथीहरू, आफ्नो अक्षमा घुम्ने हुनु पर्यो र सूर्यको प्रकाशबाट चम्कने हुनु पर्यो है। यिनी तिनवटा कुरामा चाहिँ भयो भने चाहिँ ग्रह हुन्छ है। ल सूर्यको परिक्रमा गर्ने, आफ्नो अक्षमा घुम्ने, सूर्यको प्रकाशबाट चम्कने। ल सन् 1930मा एम ग्रहलाई ग्रहको मान्यता दिए तापनि, हेर्नुहोस् साथीहरू, मान्यता ग्रहको मान्यता चाहिँ त्यतिखेर दिए रहेछ साथीहरू, जहाँ सन् 1930मा चाहिँ एम ग्रहलाई ग्रहको मान्यता दिएको रहेछ। र सन् 2006 को अगस्त 23 र 24 को अन्तर्राष्ट्रिय खगोल विज्ञानको सङ्घको 26औं महासभाले चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनले एम ग्रहलाई ग्रहको सूचीबाट हटाएको छ है साथीहरू, बुझ्नुभयो नि। सन् 1930मा एम ग्रहलाई ग्रहको मान्यता दिइयो र 2006 को अगस्त 23 र 24मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनले यस एम ग्रहलाई ग्रहको सूचीबाट हटाएको छ साथीहरू है। अनि त्यसै गरी चाहिँ हाल एम ग्रहलाई फुच्चे ग्रहको मान्यता दिएको छ। ग्रहबाट त हटाइयो, अब चाहिँ के दिने त त्यसलाई, के नाम राखिदिने है, अब के भन्ने भन्दाखेरि चाहिँ फुच्चे ग्रह भन्ने भनियो साथीहरू है। हाल एम ग्रहलाई फुच्चे ग्रहको मान्यता दिएको छ। अब 6 नम्बरमा हेर्नुहोस् है, एम ग्रहलाई औपचारिक रूपमा 1 सेप्टेम्बर 2006 मा हटाइएको हो। हेर्नुहोस् त, यो निर्णय गर्यो चाहिँ साथीहरू 23 र 24 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनले एम ग्रहलाई चाहिँ सूचीबाट हटाउने निर्णय गर्यो साथीहरू है। हटाए फेरि चाहिँ त्यो 23 र 24 गते होइन, जब चाहिँ अब हटाएको कहिले हो भन्दाखेरि साथीहरू एम ग्रहलाई औपचारिक रूपमा 1 सेप्टेम्बर है, हेर्नुहोस् त, अगस्तमा चाहिँ अगस्तको 23-24 निर्णय गरे, अगस्त सेप्टेम्बर त्यसको चाहिँ ठ्याक्कै अर्को महिना लाग्दा बित्तिकैमा 1 सेप्टेम्बर 2006 मा चाहिँ हटाइएको हो है। यसरी बुझ्नुहोस्। अब हेर्नुहोस्, चट्टानयुक्त ग्रह सूर्यबाट नजिक रहेका ग्रहहरू साथीहरू चारवटा ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल। सूर्यबाट जुन नजिक रहेका ग्रह चाहिँ तिनी चट्टानयुक्त ग्रह हुन् है। अब ग्यासयुक्त ग्रह भनेको चाहिँ सूर्यबाट टाढा रहेका ग्रह, चारवटा बाहेक है। चट्टानयुक्त ग्रह अथवा नजिक सूर्यबाट नजिकका ग्रह भनेको चाहिँ चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल। चट्टानयुक्त ग्रह भनेको सूर्यबाट नजिकका ग्रह चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल। र ग्यासयुक्त ग्रह भनेका चाहिँ चारवटा छन् जुन सूर्यबाट टाढा रहेका छन्, बृहस्पति, शनि, अरुण, वरुण। यिनी चारवटा ग्रहमा चाहिँ सूर्यबाट नजिकका रहेका ग्रहमा चट्टान छ साथीहरू। र चाहिँ अनि सूर्यबाट टाढा रहेका चाहिँ ग्रह जुन छन् चारवटा, तिनी चाहिँ ग्यासीय डल्लोबाट बनेका हुन् है साथीहरू है। बृहस्पति, शनि, अरुण, वरुण चाहिँ के हुन् भन्दाखेरि चाहिँ ग्यासयुक्त ग्रह अथवा ग्यासीय डल्लोबाट भनेर पूर्ण रूपमा होइन, ग्यासयुक्त ग्रह हुन् जो चाहिँ के हुन् त भन्दाखेरि चाहिँ बृहस्पति, शनि, अरुण, वरुण हुन्। यिनीहरूले चाहिँ के क्याप्चर गर्छन् भन्दाखेरि धुलाका कणहरू है, आफूतिर चाहिँ है अट्र्याक्सन गर्छन् कि के भन्छ त्यसलाई, गुरुत्वाकर्षण बलले तान्छ है। अनि वायुमण्डल, वायुमण्डल सबै चाहिँ तान्दा के गर्छन्, एउटा चाहिँ के गर्छ आफ्नो एरिया बनाएको हुन्छन् यिनीहरूले, जस्तो हामीले पृथ्वीले बनायो नि त्यस्तै साथीहरू है। अब हेर्नुहोस्, तापक्रम बढी भएका ग्रहको रङ सेतो र निलो हुन्छ। अब तापक्रम एकदम बढी भयो भने साथीहरू तिनी ग्रहको रङ के हुन्छ भन्दा सेतो र निलो हुन्छ। तापक्रम कम भएका ग्रहको रङ सुन्तला वा रातो हुन्छ। अब ग्रहहरू सम्बन्धी विविध विशेष जानकारी चाहिँ अब हेर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ साथीहरू है। सूर्यलाई परिक्रमा गर्न छिटोबाट ढिलो गर्ने ग्रह, जस्तो सूर्यलाई परिक्रमा गर्न जस्तो एक वर्ष हुनको लागि भन्न खोजेको कि साथीहरू है। जब चाहिँ ग्रह एक स्थानबाट सूर्यको परिक्रमा गर्दै घुम्दै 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 त्यही स्थानमा आउँछ नि, हो त्यसैलाई भनेको हो सूर्यलाई परिक्रमा गर्न छिटोबाट ढिलो गर्ने ग्रह है। सो हेर्नु साथीहरू, यो चाहिँ कसरी छ, एकदम सजिलो छ है साथीहरू। बुध ग्रह, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर चाहिँ हामी जुन क्रमशः रूपमा चाहिँ सूर्यदेखि बिस्तारै टाढा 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 हुँदै गएका ग्रह छन् नि साथीहरू है, तिनैको आधारमा पनि राख्न सकिन्छ, तिनैको आधारमा राख्न सकिन्छ साथीहरू है। सबभन्दा नजिक भएको ग्रह चाहिँ को वर्ष चाहिँ थोरै दिनको चाहिँ छिटो वर्ष हुन्छ साथीहरू। यसको मतलब चाहिँ एकदम छिटो वर्ष पुग्छ है। शुक्र ग्रहको अलि ढिलो वर्ष र चाहिँ पृथ्वीको अलि ढिलो दिनमा चाहिँ वर्ष पुग्छ भन्न खोजेको कि साथीहरू, बुझ्नु। ल यो भनेको चाहिँ एकदम छिटोबाट ढिलो सूर्यलाई परिक्रमा गर्ने चाहिँ ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अब यो चाहिँ क्रमशःसँग हामीले चाहिँ पहिला पनि पढेको साथीहरू यो है। हामीले चाहिँ क्लास भन्नाले चाहिँ हामीले 9 10 8 9 10 मा पनि अब 7 8 9 मा पनि पढेको साथीहरू यो है विज्ञान विषयमा। अब चाहिँ यसैलाई आधार बनाएर जुन चाहिँ छ नि यो बुध, शुक्र, पृथ्वी, मङ्गल, यो चाहिँ फर्स्टको यसलाई आधार बनाएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि साथीहरू हो यिनैलाई आधार बनाएर हामीले लिङ्क गर्छौँ है। अब हेर्नुहोस्, ल अब हेर्नुहोस्, अब आफ्नो अक्षमा घुम्न छिटोदेखि ढिलो, छोटो दिनबाट लामो दिन हुने। ल आफ्नो अक्षमा घुम्न छिटोदेखि एकदम आफ्नो अक्षमा चाहिँ छिटो घुम्यो भने त्यो छिटो दिन हुन्छ साथीहरू, आफ्नो अक्षमै ढिलो घुम्यो भने त्यो ढिलो दिन हुन्छ है। अब हेर्नुहोस्, ढिलो समय लगाउँछ कि दिन हुनको लागि, त्यसरी भन्न खोजेको साथीहरू है। अब हेर्नुहोस्, अब यसलाई कसरी सम्झिनुहोस् भन्दाखेरि हेर्नुहोस् त, बृहस्पति, शनि, अरुण, वरुण। अब चाहिँ यिनी चारवटा के छन् भन्दाखेरि चाहिँ छिटो दिन हुने हुन् साथीहरू है। जुन चाहिँ के भन्दाखेरि चाहिँ बाहिरी ग्रह, बाहिरी ग्रह पनि भन्ने थियौँ नि हामीले है, भित्री ग्रह र बाहिरी ग्रह, जस्तो चाहिँ सूर्यदेखि टाढा रहेका ग्रहहरू बृहस्पति, शनि, अरुण, वरुण थिए नि, हो तिनलाई चाहिँ क्रमसँग राख्दाखेरि साथीहरू के हुन्छ भन्दाखेरि साथीहरू ल हेर्नुहोस्, बृहस्पति एकदम छिटो दिन हुन्छ है। अब ग्रहहरूमा सबभन्दा छिटो दिन हुने ग्रह नै बृहस्पति हो साथीहरू है, त्यसरी बुझ्नुहोस्। अनि त्यसपछि शनि हो, त्यसपछि अरुण हो, त्यसपछि वरुण हो, यिनी क्रमशः आयो है। अब साथीहरू चाहिँ अब बुझ्नुहोस्, त्यसपछि पाँचौँ नम्बरमा जहिले पनि पृथ्वी आउँछ। अब हेर्नुहोस्, अब यहाँ चाहिँ अब क्रमसँग भन्दाखेरि चाहिँ तेस्रो नम्बरमा आउँछ, तर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, पाँचौँ नम्बरमा पृथ्वी आयो। ल सानोदेखि ठुलो ग्रह भन्दाखेरि नि पाँचौँ ग्रहमा पृथ्वी नै आयो। यसलाई पृथ्वीलाई के गर्नुहोस्, पाँचौँ ग्रहमा सम्झिनुहोस् है। अब बृहस्पति, शनि, अरुण, वरुण, अब यिनी त हेर्नुहोस् साथी क्रमसँग आए है, यिनी माथि नै आए साथीहरू, बृहस्पति, शनि, अरुण, वरुण है। अब हेर्नुहोस् साथीहरू, अब त्यसपछि आयो पृथ्वी, अनि पृथ्वी पछि आउँछ मङ्गल ग्रह। अब त्यसपछि चाहिँ अब सुरुवात लेख्नुहोस् बुध र शुक्र है, बुध शुक्र। ल यसरी सम्झिनुहोस् है। एकदम तपाईँले के बनाउनुहोस् भन्दा इमेज बनाउनुहोस् कि साथीहरू, दिमागमा इमेज बनाउनुहोस् साथीहरू है। इमेज बनाउनु भयो भने एकदम सजिलो हुन्छ, बुझ्नुभयो नि साथीहरू है। ल अब यो त बुझ्नुभयो नि है, छिटोदेखि ढिलो दिनहरू, छिटोदेखि छोटोदेखि लामो दिन हुने ग्रह। लामो दिन एक जस्तो हाम्रो चाहिँ यो पृथ्वी के छ भन्दाखेरि चाहिँ 24 घन्टाको एक दिन हुन्छ नि साथीहरू है, सामान्यतया है, ठ्याक्कै 24 घन्टा होइन, तर 24 घन्टाको सामान्यतया 24 घन्टाको एक दिन हुन्छ नि है। त्यस्तै चाहिँ यो चाहिँ समथिङ 9 घन्टाको होला होइन है, समथिङ के 9 घन्टाको हुन सक्यो साथीहरू, बुझ्नुभयो नि साथीहरू है। अनि यो 10 घन्टाको हुन सक्यो। गर्दाखेरि चाहिँ यसरी गर्दै जाँदाखेरि चाहिँ अब यो शुक्र ग्रहलाई चाहिँ एक दिन हुनको लागि उसको त साथीहरू पृथ्वीलाई सूर्यलाई एक परिक्रमा गर्न भन्दा उसको दिन चाहिँ लामो हुन्छ कि साथीहरू है। यसरी यसको बारेमा हामीले पढ्नेछौँ साथीहरू, यसको बारेमा हामीले पढ्नेछौँ, यतासम्म बुझ्नुभयो है। अब हेर्नुहोस्, व्यास धेरैबाट थोरै, व्यास भनेको चाहिँ जुन ठुलो ठुलो धेरैबाट थोरै। अब यो पनि साथीहरू यहाँ जे छ त्यही हेर्नुहोस् साथीहरू है। बृहस्पति, शनि, अरुण, वरुण, यो चारवटा त यिनै आइहाले साथीहरू है। यिनी चारवटा त के हो अरे, यिनै आइहाल्ने भए। बृहस्पति, शनि, अरुण, वरुण चारवटा यिनै आइहाल्ने भए, बुझ्नुभयो नि साथीहरू है। ल चारवटा यिनै आइहाल्ने भए, यतासम्म बुझ्नुभयो। अब हेर्नुहोस्, त्यसपछि चाहिँ पाँचौँ नम्बरमा पृथ्वी पर्छ भने पृथ्वी पऱ्यो। अब समस्या पऱ्यो यिनी तिनवटाको है। पृथ्वीभन्दा माथि शुक्र छ, त्यसपछि अलिक ठुलो शुक्र, सबभन्दा सानो हामीलाई थाहा नै बुध हो भने बुध भन्ने है। अनि त्यसपछि चाहिँ अनि त्यस सबभन्दा सानो लास्टमा राखिदिइहालौँ शुक्र, शुक्रपछि मङ्गल, मङ्गलपछि बुध। यतासम्म बुझ्नुभयो साथीहरू है, बुझ्नुभयो। ल यो लिङ्क गरेर पढ्नु होला। अब तपाईँले के गर्नु होला भन्दाखेरि साथीहरू यसलाई चाहिँ सुरुमा गएर स्क्रिनसट गर्नु होला, जुन चाहिँ सुरुमै मैले गरिदिएको थिएँ नि साथीहरू है, बुझ्नुभयो नि। तपाईँले चाहिँ सुरुमै मैले गरिदिएको थिएँ, त्यसलाई स्क्रिनसट गर्नु होला, नभए म यिनी हटाइदिन्छु, स्क्रिनसट गरेर बुझ्नु होला है। ल ल अब स्क्रिनसट गर्नु साथीहरू, तपाईँलाई चाहिँ के गर्नु छ एकदम सहयोग हुनेछ। ल लिङ्क गरेर पढ्नु होला। अब आयो नेक्स्ट, अब बुध ग्रह। अब हामीले चाहिँ यति पछि हामीले यति पढिसक्यौँ। अब हामीले पढ्नेछौँ साथीहरू बुध ग्रहबाट सुरु गर्नेछौँ है। अब ग्रहहरूको बारेमा बुध ग्रहबाट सुरु गर्नेछौँ। अब हेर्नुहोस्, सूर्यबाट सबभन्दा नजिकको ग्रह बुध हो, सूर्यदेखि है सबभन्दा नजिकको। तर साथीहरू अर्को कुरा सोच्नुहोस्, एकदम लिङ्क गर्नुहोस् कि साथीहरू, सूर्यबाट नजिक भए पनि सबैभन्दा तातो ग्रह चाहिँ बुध होइन है, यो कुरा चाहिँ ध्यान दिनु होला। सूर्य परिवारको सबैभन्दा सानो ग्रह पनि बुध हो है। मैले यहाँ भनेको थिएँ, यहाँ पनि हेर्नु होला, यहाँ पनि पढेका छौँ है साथीहरू है, यत्नै। ल सूर्य परिवारको सबैभन्दा सानो ग्रह पनि के हो? बुध हो। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्कने ग्रह। अक्ष भ्रमण गर्दा चाहिँ सधैँभरि चाहिँ एउटा भाग सूर्यतिर फर्किन्छ है। सूर्यतिर फनक्क घुम्दै जाँदाखेरि चाहिँ एउटा भाग के गर्छ भन्दाखेरि सूर्यतिर फर्किने ग्रह कुन हो भन्दाखेरि यही बुध ग्रह हो। एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह। जब साथीहरू एउटा भाग सूर्यतिर पर्छ नि, त्यो भाग मात्रै तात्छ र अर्कोतिर भाग के हुन्छ? चिसो हुन्छ है। त्यही भएर चाहिँ यो ग्रहलाई के भन्छ भन्दाखेरि एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह। सबैभन्दा छोटो वर्ष भएको ग्रह है भने नि सबभन्दा नजिकको ग्रह के छ भन्दाखेरि साथी ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, बुध शुक्र पृथ्वी यो वर्षको आधारमा यो पनि हो है। ल सबैभन्दा छोटो वर्ष भएको ग्रह, यो सामान्य कुरा तपाईँले जान्नुभयो। त्यसपछि बुधपछि शुक्र, शुक्रपछि पृथ्वी होइन, यसरी चाहिँ लामो लामो हुँदै जान्छ है। अनि यसलाई चाहिँ खैरो ग्रहले पनि चिनिने रहेछ साथीहरू है। बिहानीको तारा भनेर चाहिँ बुध ग्रहलाई चिनिन्छ, तर चाहिँ सन्ध्याको तारा भनेर कसलाई चिनिन्छ भनेर सोध्ला, त्यो पनि हामीले चाहिँ पढ्नेछौँ। बिहानीको तारा के रहेछ? बुध ग्रह रहेछ। यो ग्रहमा पुगेको पहिलो यान मरिनर 10 हो है, मरिनर 10 हो। यसलाई नासाले सन् 1973 नोभेम्बर 3 तारिकमा पठाएको थियो है, नासाले पठाएको थियो मरिनर 10। यो ग्रह दोस्रो तातो ग्रह हो है। मैले भनेको थिएँ नि, जब पृथ्वीको सरी सूर्यको नजिक भएर पनि तातो नहुने ग्रह यही हो साथीहरू, मतलब चाहिँ दोस्रो स्थानमा पर्ने ग्रह। जब सूर्यको नजिक भएपछि त झन् तात्नु पर्ने हो नि त है, झन् तातो विविध कारण छ साथीहरू है। त्यसको बारेमा हामीले भोलिभन्दा पनि अर्को भिडियोमा चाहिँ चर्चा गर्नेछौँ है। यो ग्रह दोस्रो तातो ग्रह हो है। ग्रहभरिमा चाहिँ आठवटै ग्रहहरूमध्येमा दोस्रो तातो ग्रहमा पर्छ, सूर्यको नजिक पहिलो स्थानमा भयो भने। अब हामी आयौँ साथीहरू शुक्र ग्रहमा। पृथ्वीबाट सबभन्दा नजिकमा रहेको ग्रह दोस्रो नजिकमा है साथीहरू है, यसरी पृथ्वीबाट सबभन्दा नजिकमा रहेको ग्रह के हो भन्दाखेरि चाहिँ शुक्र ग्रह हो। यो चाहिँ पृथ्वीबाट, मङ्गल अलि टाढा छ साथीहरू है, मङ्गल चाहिँ धेरै टाढा छ। मङ्गलभन्दा पनि पृथ्वीबाट चाहिँ सबभन्दा नजिकमा रहेको ग्रह शुक्र ग्रह हो है। अनि यसलाई आफ्नो अक्षमा घुम्न 243.03 दिन, हाम्रो यो पृथ्वीको 243.0302 दिन हुँदाखेरि उहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक दिन हुन्छ है साथीहरू। र सूर्यको परिक्रमा गर्न 224.70 दिन लाग्छ। हेर्नुहोस् न, एक वर्षभन्दा चाहिँ के दिन लामो हुने दिन है, वर्षभन्दा दिन लामो हुने चाहिँ ग्रह कुन भन्दा शुक्र हो। अब 243.02 दिनमा चाहिँ एक दिन हुन्छ हाम्रो यहाँ, त्यति दिनको चाहिँ उहाँ एक दिन हुन्छ शुक्रमा। र 224.70 दिनमा चाहिँ उसको के हुन्छ भन्दा एक वर्ष हुन्छ है साथीहरू। बुझ्नुभयो नि? भनेको चाहिँ वर्षभन्दा दिन लामो हुने ग्रह चाहिँ कुन हो? शुक्र ग्रह हो। यसको परिभ्रमण गति प्रति सेकेन्ड 35 किलोमिटर रहेको छ। अब यसले चाहिँ सूर्यको जुन परिक्रमा गर्ने क्रममा एक सेकेन्डमा 35 किलोमिटर चाहिँ दगुर्छ है साथीहरू है। 35 किलोमिटर चाहिँ दूरी पार गरिसकेको हुन्छ है। बुझ्नुभयो नि साथीहरू? उसले चाहिँ शुक्र ग्रहले एक सेकेन्डमा चाहिँ जुन सूर्यको वरिपरि घुम्दाखेरि घुम्ने क्रममा एक सेकेन्डमा 35 किलोमिटर दूरी पार गरिसकेको हुन्छ है। यसलाई सन्ध्याको तारा पनि भनिन्छ। अनि मैले भनेको थिएँ साथीहरू, बिहानीको तारा बुध हो भने सन्ध्याको तारा चाहिँ कुन हो भन्दाखेरि शुक्र हो। यसको तापक्रम 400 डिग्री सेल्सियससम्म पुग्छ। त्यसैले साथीहरू यो शुक्र ग्रह सबैभन्दा चाहिँ तातो ग्रह हो है। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह, पृथ्वीबाट चाहिँ सबैभन्दा पहिले अनुसन्धान गरेको ग्रह पनि यही के हो? शुक्र ग्रह हो है। बुझ्नुभयो नि साथीहरू है। पहिलो ग्रह सेतो मिश्रित पहेँलो ग्रह, सेतो मिश्रित पहेँलो ग्रह हो यो साथीहरू है। रहस्यमय ग्रह, यसलाई रहस्यमय ग्रह पनि भनिन्छ। चम्किलो तारा, चम्किलो तारा, चम्किलो तारा भनिन्छ। पृथ्वीको जुम्ल्याहा र बहिनी ग्रह समेत पनि भनेर पनि चिनिन्छ है। पृथ्वीको जुम्ल्याहा यसको आकारको आकारमा चाहिँ लगभग लगभग चाहिँ बराबर छन् कि साथीहरू, आकारको आकारमा है। त्यही भएर जुम्ल्याहा ग्रह र बहिनी ग्रह समेत भनिन्छ। यो ग्रहमा पुग्ने पहिलो यान मरिनर 2 हो। यसलाई नासाले सन् 1962 मा पठाएको थियो। अब आयो साथीहरू पृथ्वीको बारेमा। अब हामीहरूले साथीहरू पृथ्वीको बारेमा यहाँ चाहिँ हामीले धेरै पढ्दैनौँ। पृथ्वीको बारेमा चाहिँ हामीले छुट्टै पढ्नेछौँ साथीहरू है। पृथ्वीको उत्पत्ति है, पृथ्वीको बारेमा है, सब हामीले चाहिँ के गर्नेछौँ, छुट्टै पढ्नेछौँ। तर हामीले चाहिँ केही सटिक कुराहरू चाहिँ पढौँ है। निलो ग्रह भनेर चिनिने ग्रह र चाहिँ अन्तरिक्षबाट चाहिँ यो ग्रहलाई हरियो पनि देखिन्छ साथी, हरियो पनि देखिन्छ है साथीहरू है। तर चाहिँ निलो ग्रह भनेर चिनिने ग्रह, सजीव प्राणी बस्ने एकमात्र र बढी घनत्व भएको ग्रह र चाहिँ यो के छ, बढी घनत्व छ है यो ग्रहमा है, बढी घनत्व भएको ग्रह। सूर्यबाट 18 करोड, सरी मिस्टेक भनेको छु, सूर्यबाट 14 करोड 88 लाख किलोमिटरको दूरीमा रहेको ग्रह है। सूर्यबाट 14 करोड 88 लाख किलोमिटर दूरीमा रहेको ग्रह। यो सिम्पल छ साथीहरू है। यो एक दुईचोटि हेर्नु भने तपाईँले बुझिहाल्नुहुन्छ र चाहिँ आवश्यक पनि छ। सूर्यको वरिपरि परिभ्रमण गर्ने गति 30 किलोमिटर प्रति सेकेन्ड। जब चाहिँ सूर्य वरिपरि घुम्छ नि साथीहरू है, जस्तो हामीले वर्ष हुनको लागि चाहिँ सूर्यको वरिपरि घुम्नु पर्यो, त्यस्तै चाहिँ सूर्य वरिपरि घुम्ने क्रममा एक सेकेन्डमा 30 किलोमिटरको दूरीले चाहिँ घुम्छ है, दौड्छ साथीहरू। जस्तो यो शुक्र चाहिँ 35 थियो भने यो चाहिँ के छ, 30 किलोमिटर छ है। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ। आफ्नो अक्षमा घुम्न 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ है। मतलब चाहिँ पूर्ण रूपमा चाहिँ 24 घन्टाको एक दिन हुँदैन साथीहरू है। त्यही भएर मैले चाहिँ तपाईँलाई पछाडि यहाँ माथि पढाउँदाखेरि भनेको थिएँ नि, लगभग लगभग भन्ने कुरा गरेको थिएँ कि साथीहरू है। यो समयलाई सूर्य दिन भनिन्छ है। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ। यो समयलाई सूर्य दिन भनिन्छ। पृथ्वीलाई सूर्यको वरिपरि परिक्रमा गर्न 365 दिन भन्छन् नि, तर होइन साथीहरू, वास्तवमा एक्चुअलमा चाहिँ 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ है। त्यही भएर लिप इयर भन्ने सुन्नु, लिप इयर भन्ने सुन्नुभयो होला है। लिप इयर एकदम नजिकमा भन्दाखेरि लिप इयर भन्न आउँछ, सबैले त्यही प्रोनाउन्सिएसन गर्नुहुन्छ है, लिप इयर। त्यही भएर चाहिँ हरेक 4 वर्षमा चाहिँ एकचोटि लिप इयर आउँछ है। बुझ्नुभयो लिप इयर भनेको, बुझ्नुभयो साथीहरू। यो आजभन्दा 4 अर्ब 50 करोड वर्ष पहिले उत्पत्ति भएको मानिन्छ। मतलब चाहिँ यो 4.5 अर्ब वर्ष पहिले उत्पत्ति भएको पृथ्वी है, 4.5 अर्ब वर्ष पहिले उत्पत्ति भएको मानिन्छ पृथ्वीलाई साथीहरू है। ल अब पृथ्वीको बारेमा अझै हेरिकन पढौँ। यसमा 6 करोड 50 लाख 63 करोड 6 करोड 50 लाख 63 हजार वर्ष पहिले एउटा निमोर नामक शिशु ग्रह ठोकिँदा डाइनासोर भन्ने जीवको लोप भएको मानिन्छ है। यो चाहिँ करोड होइन साथीहरू, यो के हो, हजार हो है साथीहरू है। 6 करोड 50,63,000 है वर्ष पहिले चाहिँ के भएको मानिन्छ भन्दाखेरि चाहिँ निमोर नामक शिशु ग्रह ठोकिँदा डाइनासोरको अन्त्य भएको अथवा चाहिँ लोप भएको मानिन्छ। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ। अब दिन र रात कति बेला बराबर हुन्छ, कति बेला दिन ठुलो हुन्छ, कति बेला रात ठुलो हुन्छ भन्ने कुरा हामीहरूले चाहिँ छुट्टै भिडियो बनाइसकेका छौँ। छुट्टै भिडियो भन्दा पनि यहीसँग सम्बन्धित कोर्सकै हो, यहाँभन्दा अगाडि चाहिँ को भिडियोमा राखिसकेका छौँ, त्यहाँ गएर हेर्नु होला साथीहरू है। ल, दिन र रात बराबर हुने दिनलाई समयलाई, दिन रात बराबर हुने समयलाई सम्पात भनिन्छ है। पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा हो। ल, पृथ्वीको चाहिँ एकमात्र उपग्रह चन्द्रमा हो। र दिन र रात चाहिँ वर्षमा कतिचोटि हुन्छ साथीहरू, कुन कुन समयमा हुन्छ भन्ने कुरा चाहिँ मैले भिडियो बनाइसकेको छु। एकदम तपाईँलाई चाहिँ सठिक रूपमा फर्मुलै सहित बनाएको छु, हेर्नु होला साथीहरू है। अघिल्लो भिडियो हेर्नु होला, त्यसबाट ट्याक्कै बुझ्नुहुन्छ फर्मुला सहित। अनि दिन लामो अनि रात छोटो अथवा चाहिँ दिन छोटो रात लामो हुने समय है, त्यसको बारेमा हामीले चाहिँ छुट्टै भिडियो बनाएका छौँ। ल, यतिसम्म चाहिँ साथीहरू तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला साथीहरू है। र चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु होला साथीहरू है, यदि सब्सक्राइब गर्नुभएको छैन भने। ल, अब हेर्नुहोस्, पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा 30 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन्छ। हाम्रो चाहिँ जब पृथ्वीको चाहिँ पृथ्वी खन्दै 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 गयौँ भने नि, गहिराइमा गयौँ भने नि साथीहरू है, 30 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन्छ है। प्रत्येक 1 किलोमिटरमा चाहिँ 30 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन्छ पृथ्वीमा है। ल, पृथ्वीको भूमध्य रेखीय व्यास केही फुकेको छ भने ध्रुवीय व्यास थेप्चिएको छ। त्यसैले त हामीले पृथ्वी कस्तो आकारको भन्दाखेरि चाहिँ सुन्तला आकारको भन्छौँ है। सुन्तला के गर्छ भन्दाखेरि बिचको भाग चाहिँ फुकेको छ साथीहरू है, अनि माथि तलको भाग के गरेको छ, दबेको छ है, केही खुम्चिएको छ, त्यही भन्न खोजेको साथीहरू है। ल, पृथ्वी पश्चिम दिशाबाट पूर्व दिशातिर घुम्दछ, त्यही भएर त साथीहरू पृथ्वी चाहिँ पश्चिम दिशाबाट पूर्वतिर, पश्चिम दिशाबाट पूर्वतिरको दिशातिर घुम्ने भएकै कारणले हाम्रो चाहिँ सूर्य कताबाट उदाउँछ, पूर्वबाट उदाउँछ है, त्यही कारण है साथीहरू है। ल, पृथ्वी पश्चिम दिशाबाट पूर्व दिशातिर तर्फ घुम्छ। पृथ्वीलाई आफ्नो अक्ष एक फन्को मार्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। पृथ्वी चाहिँ आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ है। ल, बुझ्नुभयो होला है साथीहरू है यतिसम्म। ल, अब नेक्स्ट, अब हामी जान्छौँ अर्कोमा। अब आयो मङ्गल ग्रह। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्ने गतिदर 24 किलोमिटर प्रति सेकेन्ड छ। अब हेर्नुहोस् साथीहरू, शुक्रको 35, त्यसपछि बुध, शुक्र, पृथ्वीको चाहिँ 30 र चाहिँ मङ्गलको 24, 5 घट्यो, यता चाहिँ 6 घट्यो है साथीहरू है। ल, बुझ्नुभयो नि। ल, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्ने गतिदर 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। एक सेकेन्डमा 24 किलोमिटर चाहिँ दोगुर्छ है भन्न खोजेको मङ्गल ग्रह। मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्छ। अब हेर्नुहोस् साथीहरू, रातो ग्रह उपनामले चिनिने ग्रह पनि मङ्गल ग्रह हो है। रातो ग्रहले चिनिने, रातो ग्रह उपनामले चिनिने ग्रह चाहिँ कुन हो? मङ्गल ग्रह हो। मङ्गल ग्रहका दुईवटा उपग्रहहरू रहेका छन्। जस्तो चाहिँ पृथ्वीको चाहिँ एउटा उपग्रह रहेको छ चन्द्रमा भने चाहिँ मङ्गल ग्रहका चाहिँ दुईवटा उपग्रह रहेका छन् र बुध शुक्रको चाहिँ ग्रह के छन्, उपग्रहहरू रहेका छैनन् साथीहरू है। यता आएर बुझ्नुहोस्, त्यो पनि चाहिँ बुझ्दै जाने हो, पढ्दै जाने हो, बुझ्दै जाने हो साथीहरू है। मङ्गल ग्रहका दुईवटा उपग्रहहरू रहेका छन्। त्यो चाहिँ उपग्रहको नाम के हो भन्दाखेरि एउटा चाहिँ फोबस हो र अर्को चाहिँ डिमोस हो है, फोबस र डिमोस हो। ल, मङ्गल ग्रहको सतहको तापक्रम औसत 30 डिग्री सेन्टिग्रेड छ। पृथ्वीको तापक्रमसँग मिल्दोजुल्दो भएको उपग्रह हो यो है। पृथ्वीको तापक्रमसँग चाहिँ मिल्दोजुल्दो भएको उपग्रह चाहिँ मङ्गल ग्रह हो। यसको औसत तापक्रम चाहिँ 30 डिग्री सेन्टिग्रेड छ है साथीहरू है। पृथ्वीबाट सबैभन्दा बढी अध्ययन अनुसन्धान गरिएको ग्रह पनि यही हो साथीहरू। पृथ्वीबाट चाहिँ एकदम सबैभन्दा बढी अनुसन्धान चाहिँ गरिएको ग्रह मङ्गल ग्रह हो। यो क्षेत्रफलका हिसाबले पृथ्वीभन्दा झन्डै आधा रहेको छ है। यो चाहिँ क्षेत्रफलको हिसाबले पृथ्वीभन्दा के छ, झन्डै आधा रहेको छ। मङ्गल ग्रहको एक वर्ष पृथ्वीको 2 वर्ष जति हुन्छ है। अब मङ्गल ग्रहमा हेर्नुहोस् साथीहरू, सबभन्दा छोटो दिन केमा हुन्छ, यस दिनको हिसाबले चाहिँ फरक छ है। वर्ष सबभन्दा छोटो वर्ष बुध शुक्र पृथ्वी मङ्गल यसरी गएको थियो नि है। अब लामो लामो हुँदै जाँदाखेरि चाहिँ मङ्गल ग्रह चाहिँ अब हेर्नुहोस् त कति छिटो चाहिँ कतिसम्म परिवर्तन भयो। जबकि चाहिँ पृथ्वीमा एक वर्ष हुँदा 2 वर्ष हुँदा बल्ल मङ्गल ग्रहमा एक वर्ष हुन्छ, बुझ्नुभयो नि है।
यसको मतलब चाहिँ त्यसले चाहिँ सूर्यको वरिपरि चाहिँ जुन परिक्रमा गर्ने समय छ नि, परिभ्रमण हो, त्यो चाहिँ के गर्छ, अलि दूरीको हिसाबले टाढा पनि भयो र चाहिँ ढिलो पनि गर्छ साथीहरू है। एउटा चाहिँ ढिलो गर्छ, 24 किलोमिटर प्रति सेकेन्ड छ, उता 30 थियो, र अर्को चाहिँ दूरीको हिसाबले पनि टाढा भएको कारणले, त्यस कारणले चाहिँ यो के छ भन्दाखेरि चाहिँ 2 वर्ष जति चाहिँ झन्डै है, हाम्रो 2 वर्ष जतिको चाहिँ मङ्गल ग्रहमा के हुन्छ, 1 वर्ष हुन्छ। यतिसम्म बुझ्नुभयो साथीहरू? ल हेर्नुहोस्, मङ्गल ग्रहमा वायुमण्डल विद्यमान रहेको छ। मङ्गल ग्रहमा के छ साथीहरू, वायुमण्डल रहेको छ। अब यो मङ्गल ग्रहमा प्रवेश गर्ने देशहरू चाहिँ क्रमशः के के छन् भन्दाखेरि अमेरिका, रुस, युरोपेली युनियन र इन्डिया है। एउटा अमेरिका, पहिला अमेरिका हो, त्यसपछि रुस हो, त्यसपछि युरोपेली युनियन हो र चाहिँ इन्डिया हुन् है। अब मङ्गलपछि आयो साथीहरू बृहस्पति, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति है। अब बृहस्पति भनेको चाहिँ एकदम ठुलो ग्रह हो कि साथीहरू है, ग्रहहरूमा चाहिँ ठुलै ग्रह चाहिँ है, ग्रहहरूको राजा हो ग्रह है बृहस्पति ग्रह। यो ग्रहको ओजन अन्य 7 ग्रहको एकमुष्ट ओजनभन्दा पनि बढिरहेको भएको र सबैभन्दा ठुलो ग्रह भएकाले यसलाई किङ अफ the planet भनेर चिनिन्छ। यसको मतलब साथीहरू जति पनि 7वटा ग्रह छन् नि साथीहरू है, 7वटा ग्रहको ओजन एकै ठाउँ राखेर र एकातिर राख्ने र चाहिँ यो बृहस्पति ग्रहलाई अर्कोतिर राख्ने भने अझै यो एउटै ग्रह यो बृहस्पति चाहिँ जित्छ कि साथीहरू है। त्यति धेरै चाहिँ ठुलो ओजन छ यसको र यो चाहिँ यो ग्रह ठुलो पनि छ साथीहरू है। त्यही भएर त यसलाई चाहिँ किङ अफ the planet भनेर चाहिँ चिनिन्छ है, उपनामले चाहिँ किङ अफ the planet भनेर चाहिँ उपनामले चिनिन्छ। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। स्वात्तै घट्यो त साथीहरू, 11 घट्यो है। अब मङ्गल ग्रहले चाहिँ 24 थियो साथीहरू है। अब यता आएर के भयो भन्दाखेरि चाहिँ साथीहरू 13, 11 चाहिँ घट्यो है। ल प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न 9 घन्टा 55 मिनट 30 सेकेन्ड लाग्छ। अब हेर्नुहोस्, बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न चाहिँ यति छिटो घुम्छ नि साथीहरू त्यो है, त्यसलाई चाहिँ आफ्नो अक्षमा घुम्नको लागि 9 घन्टा 55 मिनट 30 सेकेन्ड लाग्ने रहेछ। भनेपछि एकदम बृहस्पति, शनि, अरुण, वरुण यिनी चाहिँ क्रमशः के हुन्, एकदम छोटो दिन हुने ग्रह हुन् है। पहिला बृहस्पति एकदम छोटो दिन है, बुझ्नु भएको नि। 9 घन्टा 55 मिनट 30 सेकेन्डमा एक के हुन्छ, एक दिन हुन्छ त्यसको है। बुझ्नु भयो यतासम्म साथीहरू है। भनेको चाहिँ एकदम छोटो दिन हुने है, छोटो समयमै दिन हुन्छ यो साथीहरू है, एक दिन हुन्छ। आफ्नो अक्षमा सबैभन्दा बढी वेगमा घुम्ने ग्रह, यो चाहिँ आफ्नो अक्षमा भने नि मैले एकदम छिटो घुम्छ भनेर है, तपाईँले एकदम छिटो घुम्छ भनेको थिएँ नि है, त्यही भएर त यो छोटो समयमा चाहिँ के गर्यो, छिटो चाहिँ के गर्यो, एक दिन पुरा गर्ने भयो भनेको थिएँ नि। अब आफ्नो अक्षमा सबैभन्दा बढी वेगमा घुम्ने ग्रह, एकदम आफ्नो अक्षमा एकदम छिटो घुम्छ साथीहरू है। सबैभन्दा छोटो दिन हुने ग्रह यहीँ पनि मैले भनिसकेको थिएँ, पृथ्वीभन्दा 318 गुणा चाहिँ ठुलो ग्रह। यो पृथ्वीभन्दा के छ भन्दाखेरि 318 गुणाले चाहिँ ठुलो छ है साथीहरू है। सूर्यबाट 77 करोड 72 लाख किलोमिटर टाढा रहेको ग्रह बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न 11.83 वर्ष लगाउँछ। झन्डै झन्डै के गर्ने छ, 12 वर्ष लगाउने चाहिँ साथीहरू है। 12 वर्षमा हाम्रो चाहिँ 11.83 वर्ष हुँदाखेरि, मतलब चाहिँ लगभग लगभग 12 वर्ष हुँदाखेरि बृहस्पतिको के हुन्छ, 1 वर्ष हुन्छ भन्न खोजेको है साथीहरू, बुझ्नुभयो नि है। यस ग्रहलाई सेतो मिश्रित रातो ग्रह भनिन्छ साथीहरूलाई, सेतो मिश्रित रातो ग्रह पनि भनिन्छ। अब बृहस्पति पछि आयो साथीहरू कुन ग्रह भन्दाखेरि शनि ग्रह। सूर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह। सुन्दर ग्रह किन भन्छन् भन्दाखेरि शनि ग्रहको वरिपरि रिङ छ नि अनि साथीहरू, सुन्दर देखिन्छ कि साथीहरू है। त्यसरी बुझ्नुहोस्, शनि ग्रहको वरिपरि रिङ छ, सुन्दर देखिन्छ, त्यही भएर सूर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह शनि ग्रह है। यसको परिभ्रमण गति 10 किलोमिटर प्रति सेकेन्ड रहेको छ। उता 13 थियो साथीहरू, यता 10मा हेर्नु 13 थियो, 10मा झर्दै झर्दै गएको छ है, बुझ्नु भएको नि है। एक सेकेन्डमा 10 किलोमिटर चाहिँ दौड्छ शनि ग्रह भन्न खोजेको साथीहरू है। ल, यसले आफ्नो अक्षमा परिक्रमा गर्न 10 घन्टा 30 मिनट लगाउँछ। उता 9 घन्टा थियो, 10 घन्टा यो बढ्दै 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 जान थाल्यो है। 10 घन्टा 30 मिनट लगाउँछ। यसलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न करिब 29 वर्ष 6 महिना लाग्छ। हाम्रो 29 वर्ष 6 महिना हुँदाखेरि शनि ग्रहमा बल्ल 1 वर्ष हुन्छ है, बुझ्नुभयो।
ल, औसत घनत्व, जनघनत्व कहाँबाट भनेको छु, अब जनसङ्ख्या नै हुँदैन त जनघनत्व कहाँबाट हुन्छ है। ल, औसत घनत्व सबैभन्दा कम भएको ग्रह र पानीमा तैरन सक्ने क्षमता भएको ग्रह, यतिसम्म हलुक्का हुन्छ नि यो ग्रह है। औसत घनत्व एकदम कम भएको र यो पानीमा पनि तैरन सक्ने क्षमता हुन्छ, एकदम चाहिँ हलुक्का ग्रह है। पहेँलो सुन्दरी र रिङबाट घेरिएको ग्रह, अनि भनेको थिएँ नि रिङबाट घेरिएको छ भनेर, पहेँलो सुन्दरी र रिङबाट घेरिएको ग्रह हो। यस ग्रहमा पाइने मुख्य तत्त्व हाइड्रोजन हो है। हाइड्रोजन तपाईँलाई थाहा छ नि साथीहरू, हामीले पढाएको थियौँ hydrogen H, helium H, lithium एलआई, अनि यो पनि पढाएको थियौँ सबभन्दा हलुक्का तत्त्व के हो भन्दा हाइड्रोजन हो है। अब हाइड्रोजन छ यहाँ हेर्नुहोस्, यस ग्रहमा पाइने मुख्य तत्त्व भनेको हाइड्रोजन हो। अब हाइड्रोजन हलुक्कै हुन्छ यसै पनि है, त्यही भएर चाहिँ औसत पानीमा तैरन सक्ने क्षमता भएको ग्रह भनेर भन्छ कि है। हाइड्रोजन त हलुक्का हुन्छ नि साथीहरू है, एकदम हलुक्का ग्यास हो है। त्यो भएर चाहिँ यो के छ एकदम हलुक्का हुन्छ, पानीमा पनि तैरन सक्छ भनेको साथीहरू। यसरी लिङ्क गर्नुहोस् है साथीहरू। हाइड्रोजन छ, हाइड्रोजन छ भनेको एकदम हलुका ग्यास हो है, ग्यासभरिमा सबभन्दा हलुका ग्यास हाइड्रोजन हो। अब हाइड्रोजन ग्यास भइसकेपछि है, हाइड्रोजन तत्त्व है, हाइड्रोजन तत्त्व भइसकेपछि साथीहरू यो त के गर्ने भयो, यसै हलुका हुने भयो। यसरी भन्नुहोस्। शनि ग्रहलाई पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो हुन्। ग्यालिलियो ग्यालिली भन्ने सुन्नुभयो होला है। शनि ग्रहलाई पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो हुन्। यस ग्रहको वायुमण्डलमा अमोनिया र मिथेन ग्यास पाइन्छ है। यसको चाहिँ वायुमण्डलमा अमोनिया र मिथेन ग्यास पाइन्छ। अब वरुण, यो ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न 84 वर्ष लाग्छ। 84 वर्ष भने कसरी सम्झिनुहोस् भन्दा साथीहरू, हामीले 84 गर्ने भन्दा सुन्नु भएको नि होइन, त्यही हो साथीहरू। अब अरुण ग्रहलाई चाहिँ एक फन्को लगाउन है, सूर्य वरिपरि फन्को लगाउन हाम्रो 84 वर्ष हुँदाखेरि अरुण ग्रहमा के हुन्छ भन्दा बल्ल एक वर्ष हुन्छ भन्न खोजेको है साथीहरू है, बुझ्नु भएको नि। यसले सूर्यको परिभ्रमण गति 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसको चाहिँ सूर्यको परिभ्रमण गति चाहिँ के छ भन्दाखेरि चाहिँ 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसले आफ्नो अक्षमा परिक्रमा गर्न 17 घन्टा 14 मिनेट 24 सेकेन्ड लगाउँछ है। यो ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ। अचम्मको साथीहरू, यो ग्रहमा चाहिँ सूर्य पश्चिमबाट उदाउँछ। अब हेर्नुहोस्, यसको चाहिँ अझ अचम्मको छ यसको है, अर्को कुरा पनि अचम्मको छ है। यस ग्रहको वायुमण्डलमा हाइड्रोजन 85%, हिलियम 12 र मिथेन 3% गरेर चाहिँ कति जम्मा 100% हुन्छ है। जोड्नु होला है, हाइड्रोजन चाहिँ सबभन्दा बढी नै छ यसमा है। हाइड्रोजन चाहिँ जताकतै बढी नै छ साथीहरू। ल, यस ग्रहको तापक्रम -184 डिग्री सेल्सियस छ। अब यसले चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्न 84 वर्ष लगाउँछ भनेपछि यसको तापक्रम चाहिँ के छ भन्दा -184 डिग्री सेल्सियस रहेको छ। एक अगाडि थपिदिनुहोस् ठ्याक्क लाएर है। असफल ताराको नामले चिनिने ग्रह, यसको चाहिँ अब यसलाई चाहिँ के भनेर पनि चिनिन्छ भन्दाखेरि साथीहरू असफल ताराको नामले चिनिने ग्रह है, असफल तारा पनि भनेर चिनिन्छ। यसलाई शनिको पिता र बृहस्पतिको हजुरबुवा भनी चिनिन्छ। हरियो र चिसो ग्रह भनेर चिनिने ग्रह, हरियो र चिसो ग्रह भनेर चिनिने ग्रह कुन हो भन्दा अरुण ग्रह। एकचोटि यो सोधिएको पनि थियो है, यो चाहिँ सोधेको पनि थियो एकचोटि। हरियो र चिसो ग्रह भनेर चिनिने ग्रह अरुण ग्रह हो साथीहरू। नेक्स्ट, अब वरुण, सबैभन्दा चिसो ग्रह र जल देवताको रूपमा चिनिने ग्रह। अब यसै पनि साथीहरू पृथ्वीदेखि सरी सूर्यदेखि टाढा भइसकेपछि त सबैभन्दा चिसो त हुने नै भयो है, चिसो हुने नै भयो है। त्यही भएर चाहिँ सबैभन्दा चिसो ग्रह र जल देवताको रूपमा चिनिने ग्रह। यसरी बुझ्नुहोस्, टाढा छ सूर्यदेखि, त्यही भएर यो चिसो भयो भन्ने है। ताप अलिक धेरै कम पाउँछ नि त नजिकको भन्दा। ल, उपग्रहहरूको विपरीत दिशातिरबाट परिक्रमा गर्ने एकमात्र ग्रह। जस्तो उपग्रहहरूको चाहिँ विपरीत दिशाबाट चाहिँ परिक्रमा गर्छ है यसले। यो चाहिँ विपरीत दिशातिर, उपग्रहहरूले चाहिँ विपरीत दिशातिर चाहिँ परिक्रमा गर्छन् अथवा चाहिँ उपग्रहहरूको चाहिँ विपरीत दिशातिर परिक्रमा गर्ने एकमात्र ग्रह चाहिँ के हो भन्दाखेरि वरुण ग्रह हो। यो चाहिँ के छ भन्दा गाढा निलो ग्रह हो। हाम्रो चाहिँ निलो ग्रह छ नि होइन, हाम्रो चाहिँ जस्तो पृथ्वी, तर चाहिँ यो गाढा निलो ग्रह वरुण हो। गणितीय तरिकाले पत्ता लगाएको ग्रह, गणितीय तरिकाले पत्ता लगाएको ग्रह हो यो है वरुण। वरुण ग्रहले आफ्नो अक्षमा एकपटक परिक्रमा गर्न 16 घन्टा 6 मिनेट 36 सेकेन्ड लगाउँछ। मतलब यसको मतलब चाहिँ वरुण ग्रहको चाहिँ एक दिन हुनको लागि 16 घन्टा 6 मिनेट 36 सेकेन्ड लाग्छ। वरुण ग्रहको परिक्रमा समय 5.6 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसले चाहिँ परिक्रमा समय भनेको चाहिँ पृथ्वी वरिपरि घुम्न लाग्ने समय चाहिँ के हो भन्दाखेरि एक सेकेन्डमा सूर्य वरिपरि घुम्ने क्रममा चाहिँ उसले एक सेकेन्डमा 5.6 किलोमिटर प्रति सेकेन्ड हिँड्छ। एक सेकेन्डमा चाहिँ 5.6 किलोमिटर दौडन्छ भनेको है। यसको तापक्रम -235.2 डिग्री सेल्सियस रहेको छ है। ल यतासम्म बुझ्नु साथीहरू। हामीहरूले आज के के पढ्यौँ भन्दाखेरि साथीहरू, ल ग्रहहरू पढ्यौँ है। अनि यो चाहिँ हामी यो लिङ्क गरेर पढ्यौँ है, यो लिङ्क गरेर पढ्यौँ, यो चाहिँ स्क्रिनसट गर्नु होला। अनि सबै ग्रहहरूको बारेमा चाहिँ पढ्यौँ। अब बाँकी छ साथीहरू अझै पनि है। अनि अब हामीले पढ्छौँ साथीहरू उल्का अनि ताराहरू है, उल्कापात, यिनीहरूको बारेमा चाहिँ सायद भिडियो धेरै लामो भइसकेको छ साथीहरू। अब आउने समयमा हामीले चाहिँ तिनीहरू चाहिँ पढ्नेछौँ। धन्यवाद। तपाईँलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै चाहिँ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अब हामीले चाहिँ आजको दिनमा चाहिँ यो भिडियो बनाउन एकदम के भयो भन्दा साथीहरू टाइम लाग्ने भयो साथीहरू है, टाइम लाग्ने भयो। हामीहरू चाहिँ भोलि चाहिँ के पढ्छौँ भन्दाखेरि शिशुग्रह, उल्काहरू है, अनि ताराहरू, धूमकेतुहरू, यिनीहरूको बारेमा चाहिँ पढ्नेछौँ। ल तपाईँलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै चाहिँ सल्लाह सुझाव र चाहिँ प्रतिक्रिया दिनुहोला साथीहरू है। भिडियो कस्तो लाग्यो? धन्यवाद।